हामी अहिले दार्जिलिङदेखि लगभग 12.5 किलोमिटर मुनि तकभर फोर्थ डिभिजनमा आएका छौँ र यो बाटोबाट तपाईँको जामुनी हुँदै गोक बिजनबारी जान्छ र यो बाटोबाट सिक्किम। र अब हामी चाहिँ लागिरहेका छौँ रानीवन तकभर सेकेन्ड डिभिजन कृष्णनगरतिर लागिरहेका छौँ र हामी तपाईँहरूलाई चाँडै नै रानीवनको दर्शन गराउनेछौँ। प्रिय दर्शकवृन्द, हामी दार्जिलिङ सहरदेखि अहिले लगभग 15 किलोमिटर यहाँ कृष्णनगरमा आइपुगेका छौँ र अब यहाँबाट जोरथाङ जानु पर्यो भने तपाईँको झन्डै झन्डै 9 किलोमिटर टाढो यही बाटोबाट जोरथाङ जाइन्छ। र अब हामी तपाईँहरूलाई हामी देवालयतिर लगिरहेका छौँ, रानीवन देवालयतिर हामी जाँदैछौँ र चाँडै नै तपाईँहरूलाई हामी रानीवनको दर्शन गराउनेछौँ। प्रतीक्षा साँच्नुहोस् प्रिय दर्शकवृन्द, अब हामी रानीवनतिर लागिरहेका छौँ। एकजना आउन, कमन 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 आउन।
म आइदिन्छु। अङ्कल म आउँछु लु, के भन्नु?
ओके ओके ओके, म सोध्छु कि
हजुर।
अलिक माथि ल आउन केटाहरूमा आउनु आउनु ल ल ल।
म आउन ग्याङ। के भन्नु?
हजुर कहाँदेखि आउनुभएको?
हजुर म चाहिँ दार्जिलिङबाट, दार्जिलिङ सिंहमारीबाट।
दार्जिलिङ। दार्जिलिङ कहाँनिर? ए हजुर, हाम्रो युट्युब च्यानल समसामयिक कुराहरूलाई है हामीले अपलोड गर्न आएका छौँ।
हजुर
हामी पनि दार्जिलिङदेखि नै आएको, निकै टाढोबाट आएको है। झन्डै झन्डै यहाँ जस्तै 17-18 किलोमिटर भयो है हामी आइपुगेको। हामी हिँडेर आयौँ, आधी बाटोसम्म गाडी लिएर आएको थियौँ, गाडी हिँड्नु सकेन र गाडी चल्नु सकेन, हामी हिँडेर आयौँ है। अन्त तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ है।
हुन्छ।
तपाईँहरू यहाँ मन्दिर दर्शनको लागि आउनुभएको होला?
हजुर।
हजुर, दर्शन गर्नुभयो?
अँ गरेको छुइनँ, भर्खर आएको।
गर्नुभएको छैन? भिड भएर होला ज्यादा, थाहा भएन।
होइन, त्यो त थाहा भएन।
भिड छैन कि भिड छ?
छैन भिड।
छैन, भिड छैन। तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी यता बदमथाम।
बदमतामदेखि। यहाँ मातालाई केही माग्न आउनु भएको? तपाईँहरू के छ उहाँहरूप्रति, के माग्नुहुन्छ दर्शन गर्दा?
त्यो त हामी त ज्ञान बुद्धिहरू।
ज्ञान बुद्धि राम्रो सुबुद्धि दियोस् है। हजुर हजुर, पैसा दियोस् है।
मलाई त भक्कु पैसा दियोस्।
पैसा सबै कुरो होइन, सबै त हुँदैन पैसाले है।
त्यो त अब जस्ट उयो गर्नु, एन्टरटेन गर्नुको लागि मात्रै होइन, एन्टरटेन।
पैसा कमाउनुलाई ज्ञान चाहियो है। इन्टरटेनमेन्टको लागि आएको?
हजुर होइन, गर्नुको हौ, मान्छेहरूलाई भनेको हौ।
ए पैसा छ भने चाहिँ इन्जोय गर्छ है, पढ्नु पनि पऱ्यो नि है। ल thank you. हाम्रो समसामयिक कुराहरू ल युट्युब च्यानल।
Welcome.
हामी प्राय प्राय अब यहाँ मन्दिरसम्म आइपुगिसकेका छौँ र अब हामी यतैबाट जाँदैछौँ। सिँढी धेरै लामो परे तापनि हामी तपाईँहरूलाई दर्शकलाई हामी देखाउनको लागि हामी चढिरहेका छौँ सिँढी र हामी यहाँ पुग्नै आँट्यौँ। तपाईँहरूले अब दर्शन गर्नु पाउनुहुनेछ। प्रिय दर्शकवृन्द, अब हामी सिँढी चढ्दै चढ्दै यहाँ हामी यहाँ देवालयसम्म आइपुग्यौँ र अब तपाईँहरूलाई चाँडै नै हामी यहाँ देवीस्थानको हामी दर्शन गराउनेछौँ र आउनुहोस् दर्शकवृन्द। प्रिय दर्शकवृन्द, प्रकृतिले बनाएको यस मन्दिरमा अब हामी आइपुगेका छौँ र प्राय प्राय भक्तजनहरू पनि यहाँ छन् देखिन्छ। र प्रिय दर्शकवृन्द, हामी यो खोलादेखि पारी चाहिँ देवालयहरू छ, दर्शनहरू गर्न सकिन्छ र यहाँ हेरिहाल्नुहोस् दर्शकवृन्दहरूको भिड र अझै कम्ती भएको, हामी ढिलो आइपुगेका छौँ। र प्रिय दर्शकवृन्द, अब हामी रानीवनको कुण्डतिर लागिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, यो रानीवन बहुत पुरानो रानीवन हो। गुरुदेवद्वारा यो
यहाँ जानु के ए प्रवेश उयोहरूलाई लग्दैन दाजुहरूलाई के घुमाइदैन एक
प्रिय दर्शकवृन्द, हामी अहिले रानीवन देवालयमा आइपुगेका छौँ र हामी तपाईँहरूलाई यो देवालयको सम्पूर्ण विवरणसहित हामी तपाईँहरूलाई दर्शन गराउनेछौँ। र हाम्रो समक्ष हुनुहुन्छ यही मन्दिर सञ्चालनका सभापति श्री वीरेन राई र उहाँले तपाईँहरूलाई मन्दिरको परिचय या इतिहासहरू सबै नै तपाईँहरूलाई बताउनुहुनेछ।
ल हजुर, तपाईँलाई धेरै धेरै नमस्कार। आज आएर तपाईँले यहाँ आएर हाम्रो प्राकृतिक देवालय रानीवन जुनै 1963 सालमा 4 जुन 1963 सालमा 1963 सालको 4 जुनमा जब हाम्रो गाउँमा त्यो सानो टुँडिखेल मैदानमा 3 दिने शान्ति पूजा थियो र त्यसमा त्यो शान्ति पूजा विसर्जन गर्नको लागि चाहिँ 2, 3, 4 र 2 र 3 चाहिँ माथि नै ग्राउन्डमै हाम्रो पूजाआजा भइरहेको थियो र 4 तारिकको पूजा सकेपछि पश्चात विसर्जनको लागि चाहिँ हामी ग्राउन्डबाट सम्पूर्ण भक्तजनहरू भजन कीर्तन गर्दै यहाँ जब झऱ्यौँ, यो यसको नाम भालेढुङ्गा भन्छ र यो भालेढुङ्गामा आएर विसर्जन गर्नु लाग्दा चाहिँ गुरुदेवलाई अकस्मात त्यो उहाँको दिव्य नेत्रले यहाँको हरेक देवी देवतालाई उहाँले देखेर उहाँले यहाँ यो खनी, यो निकाल, यो यहाँ यस्तो छ भन्दै उहाँले सबै सम्पूर्ण भक्तजनलाई गुरुदेवले त्यो आज्ञा दिनुभयो।
1963 सालमा हजुर 4 जुन
त्यो आज्ञा दिए पश्चात चाहिँ सम्पूर्ण यो जुन चाहिँ हाम्रो यहाँ स्थानहरू छ त्यो स्थानहरू हामीले गोडगाड फाँडफुँड गर्दै लगेर त्यहाँदेखि 4 जुनदेखि बेलुकीदेखि हामी यहाँ सम्पूर्ण भक्तजनहरू, गुरु भक्त र सम्पूर्ण अन्य धर्म सम्प्रदायको भक्तहरू पनि सम्मिलित थिए। ती सम्मिलित भएको भक्तहरूले सम्पूर्ण यहाँ फाँडफुँड गरेर हामी त्यही रातदेखि चाहिँ यहाँ डेरा भनौँ झोपडी हालेर बसेर यहाँको सेवा गर्न लाग्न थाल्यौँ, गुरुको सेवा।
गुरुदेव स्वयं बस्नुभयो।
हजुर, स्वयं पनि गुरुदेव स्वयं पनि यहाँ हुनुहुन्थ्यो र उहाँले झोपडीहरू बनाएर सम्पूर्ण आउने भक्तजनलाई बसोबासोको लागि पूर्ण बन्दोबस्त पनि गर्नुभएको थियो र अन्य वरपर शाखाका भक्तजनहरू आएर उहाँले पनि केही सहयोग सहायता गरेर यहाँ बस्ने जति पनि भक्तजनहरू छ, यहाँ मन्दिर फाँडफुँड गर्ने सरसफा गर्ने जति पनि भक्तजन छन् ती भक्तहरूलाई सुख सुविधा खानापिनाको प्रबन्ध उहाँले ती बाहिरको भक्तजनहरूले पनि गऱ्यौँ।
हजुर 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 हजुर
भाटकभर, बानसेक, सिङ्ला, तकभर, चौथो विभाग, यी पताबुङका सम्पूर्ण भक्तहरू।
तपाईँको बात बिचैमा काट्दै रानीवन भन्ने संज्ञा दिनुभएको छ, नाम दिनुभएको छ नि, उयो चाहिँ कसले दिनुभएको होला?
यो जुन चाहिँ प्राकृतिक देवालय रानीवनको संज्ञा पनि महागुरुदेवको मुखरबिन्दबाटै घोषणा भएको हो 1963 सालको 4 जुन।
हजुर 1963 सालमै। हजुर हजुर
र अरू र त्यसरी गर्दै गर्दै यहाँ भक्तजनहरूले फाँडफुँड गरेर गुरुदेवले घुमेर यहाँको स्थान, यहाँ यो देवी, यहाँ यो देव, यहाँ सम्पूर्ण, यहाँ नागदेव, यहाँ सम्पूर्ण यसरी नीलकण्ठ, यो शिवलिङ्ग, शालिग्राम, यो गुरुको स्थान, यो गणेशको स्थान यहाँ राख्नुपर्ने, यो सबै उहाँले निर्देश गरेर चाहिँ हामीले त्यो सबै स्थानहरू, दुर्गाकाली, भद्रकालीहरू छ, यहाँ सेतीनागहरू छ र सम्पूर्ण यहाँ 108वटा देवी देवताको स्थान चाहिँ यहाँ छ, 108 देवी देवता।
हजुर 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 108वटा। हजुर सुनेको थियौँ गुरुदेवले यहाँ के भन्छ तप पनि गर्नुभएको थियो भन्ने सुनेको थियौँ।
हजुर, यहाँ बसेर उहाँको आसन छँदैछ,
हजुर हजुर
त्यो आसनमा उहाँ बस्नुहुन्थ्यो। त्यो आसनको मुनि चाहिँ सम्पूर्ण भक्तजनहरू बसेर भजन कीर्तन।
यहाँ नीलकण्ठ पनि छ।
हजुर, नीलकण्ठ यहीँ सामु छ अहिले हाम्रो, हामी उभिएको सामु नीलकण्ठ छ, गुरु आसन,
हजुर नीलकण्ठ। हजुर हजुर
गणेशको आसन छ, यहाँ सत्यदेवी, जल्पादेवी, सरस्वती माको यहीँ छन् र दुर्गाको श्रेष्ठ भवानीको आसन यही वरिपरि नीलकण्ठ सेरफेर
हजुर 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 गुरुदेवले यही स्थानमा तप गर्नुभएको? यही स्थानमा
यहाँ होइन, माथि एउटा जग्गा छ, त्यो एउटा ओडार छ, पलङ जस्तै भएको ओडार छ, त्यो माथिको त्यो ओडार चाहिँ भन्दा अलिकति हुन्छ होला, त्यो चाहिँ शेषनागको कफन यसो माथिबाट बसेको छ, त्यो मुनि चाहिँ उहाँ बसेको आसन चाहिँ गुरुदेवको आसन चाहिँ यहीँ छ।
माथि। हजुर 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 हजुर
रिद्धि सिद्धि मङ्गलमूर्ति गणपतिको जुन चाहिँ आसन छँदैछ, यो मा भगवती सरस्वतीको आसन भयो, यो जल्पादेवीको आसन भयो, जल्पादेवी, यो जल्पादेवी भवानीको आसन, यो पहिला यसमा पुरा पानी चुन्थ्यो त्यो समयमा, तर अहिले अब त्यस्तै हो, कतिवटा कारणवश सायद यहाँ अब जुठो बुढो पनि केही हुन सक्यो र त्यसले गर्दा यो पानी चुन्नु चाहिँ बन्द भएको छ, नभए यहाँ पानीको धारै बग्थ्यो।
हजुर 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 के भन्नुभयो? जलपाली। हजुर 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 हजुर
आइतबारे भन्छ यहाँ, हजुर, आइतबारे देवी देवताहरू यहाँ सबै यिनी छन्।
आइतबारे। हजुर हजुर
हाम्रो यो गौरी पार्वतीको पनि यी छन्, पाँच कन्या देवीको स्थान पनि यी छन् र आउँछन्, भक्तहरू आउँछन् यहाँ मनोकामना पूर्ण राख्यो भने यहाँबाट ती रोगहरूबाट पनि ती भक्तजनलाई लाभ उठाएर गइरहेका छन्।
हजुर हजुर ए हजुर, रोगहरूको निम्ति। हजुर हजुर।
हजुर, रोगहरूको निम्ति।
शेषनागको आसन त्यहाँ पर, भद्रकाली त्यहाँ पर, जुन चाहिँ त्यो भक्तजनहरू आउँदैछन् त्यो वडा चाहिँ हो भद्रकालीको।
हजुर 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 हजुर
द्रोणाचल पर्वत त्यो युगमा जुन चाहिँ द्वापर युगमा बनिएको यो द्रोणाचल पर्वत कृष्णको राजगद्दी, त्यो समयमा कृष्णले यहाँ मुरली बजाएर यो माथि विराजमान भएर चाहिँ उहाँले आफ्नो भक्तहरूलाई चाहिँ ज्ञान बुद्धि विवेक दिने सत्सङ्ग चाहिँ यहाँ हजुर हजुर यहाँबाट चाहिँ गर्थ्यो अरे हजुर कृष्णले।
हजुर हजुर। यहाँ बसेर सत्सङ्ग गर्नुहुन्थ्यो। हजुर, भगवान् कृष्णले। हजुर हजुर
र यो एरिया जति छ यो हनुमान बजरङबलीको हनुमान यो बहरदेखि यसो जुन एरिया छ त्यति बेला हामी हुँदा यहाँ बस्दाखेरि गुरुदेवले कति दिन खानापिना खाँदैन थियो र यहाँ पठाउँथ्यो।
हजुर हजुर हजुर
यहाँ अब कस्तो अब त्यो झारपात के जडीबुटी यहाँ सञ्जीवनी पनि यहाँ छ भन्छ, तर हामीलाई हजुर तर हामीलाई त्यो ज्ञान भएन।
हजुर हजुर, सञ्जीवनी बुटी। हजुर हजुर
तर गुरुदेवले जहाँ फल्ना तल गएर यसो पार्टी टिपेरले के के भनेर पठाउनुहुन्थ्यो र यो खाएर चाहिँ उहाँ दिन बिताउनुहुन्थ्यो।
हजुर हजुर
यहाँ चाहिँ त्यो एउटा जडीबुटी सञ्जीवनी चाहिँ छ भने यो द्रोणाचल।
हजुर
अच्छा, अब यहाँ हामी जमलादेवीको नजिक आइपुग्यौँ है।
हजुर, जमलादेवी।
यो जमलादेवी, जमलादेवी पहिला चाहिँ योबाट हामी तलबाट छिरेर धर्मद्वार जस्तो यो हो, यहाँ छिरेर हिँड्थ्यो, तर अहिले त्यो बन्द गरिएको छ।
हजुर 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 हजुर
र यहाँ पनि बन्द गरियो किनभने यहाँ आउँदा चाहिँ अब कतिजना नानीहरू बिमार आमार केही भयो, यहाँ एउटा त्यो युगको बेलामा कंसको युद्धतिर कतातिरको युद्धमा त्यति बेलाको उमा चाहिँ यहाँ चाहिँ कतिवटा त्यस्तै अब हत्याहरू के भएको होला राक्षसहरूको पालामा, र त्यसले गर्दा चाहिँ यहाँ चाहिँ बन्द भयो।
हजुर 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 हजुर
यो नभए यो गुफामा पसेर चाहिँ खासमा गुरुदेवले भन्नुभएको थियो यो खनियो भने चाहिँ यो चाहिँ माथि हाम्रो माङ्कल बाबाको उमा पुग्छ भन्ने उहाँले भन्नुभएको।
हजुर, हजुर हजुर
तर पछिबाट चाहिँ यहाँ नानीहरूले दर्शन गर्दा के गर्छ, बिमार आमार हुनाले गर्दा चाहिँ यसलाई चाहिँ बन्द गरियो गुफामा पस्ने चाहिँ।
हजुर ए
र यो चाहिँ अहिले हामीले बाहिरी रूपमा मात्रै उ गरिरहेको छौँ।
हजुर, अहिले चाहिँ बन्द गरिराख्नु भएको छ।
र त्यो हजुर बन्द गर्यो। त्यति बेलाको निस्केको यो खनन कार्य सुरु गर्दाखेरि कतिवटा त्यो कङ्काल जस्तो ढुङ्गाको त्यो शिलाहरू निस्किएको यहाँ भेटिएको, त्यो खोपडी जस्तोहरू सबै निस्केर चाहिँ त्यसले गर्दा चाहिँ नानीहरू तर्सेको यताउति गर्दा चाहिँ यसलाई चाहिँ बन्द गरियो।
हजुर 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 हजुर
त्यो यो फिच अस्तिको यो भलबाढीले गर्दा क्या यहाँ तहस नहस भयो कि, त्यो सेवाले गर्दाखेरि कतिवटा यहाँको ऊ चाहिँ हुन सकेन अलिकति क्या।
हजुर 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 हजुर
यतै नै हामी बिजी।
हजुर, यहाँ चाहिँ हजुर हजुर, यहीँबाट गर्नु।
ल यो चाहिँ हाम्रो रिम्पोचे कर्माङ्जु टुल्कु निमा होसे गुरु महतारीको जुन चाहिँ हामीले बनायौँ।
हजुर हजुर
पहिला एकदमै यो तहस नहस भएर गएको थियो र पछिबाट अलिकति वरपरको सङ्ग्रहले गर्दाखेरि हामीले बनाउन सक्यौँ यो ट्रस्टको काम।
हजुर हजुर
र यहाँ अहिले फिलहाल अब एउटै काम छ, यो सिलिङ हाल्ने, त्यो अधुरो भइरहेको छ।
हजुर
त्यो सबै हुन त आशीर्वाद गुरुकै हो र यहाँको सम्पूर्ण 108 देवी देवताको आशीर्वाद हो।
हजुर हजुर
हामीले सम्पूर्ण ऊ गर्नु नसके पनि आंशिक रूपमा भए पनि अलिकति गुरुको आसन चाहिँ अलिकति राम्रो बनाउन सकेको छौँ, जसो मलाई गर्व पनि, हामीलाई गर्व पनि लाग्छ मन्दिर कमिटीलाई। र त्यसरी नै पर्व पर्वमा हामीले यसरी नै धुप दीप गरेर उहाँको विशेषको आयु शुभकामना, उहाँलाई मङ्गल कामना प्रदान गर्दै उहाँको आयुको स्वास्थ्य बढोस्, होइन स्वास्थ्य लाभ होस्, आयु वृद्धि होस् भनिकन हाम्रो भक्तजनहरूबाट पनि गुरुदेवको निम्ति हामी बारम्बार यही बिन्ती प्रार्थना यहाँको 108 देवी देवता नीलकण्ठ प्रभुलाई हामी बलबिन्ती मागि नै रहेको छौँ। र आजको दिन सायदै उहाँ आएको भए अझै पनि भक्तजनको भिड हुन्थ्यो, तर कारणवश उहाँको स्वास्थ्य लाभ त्यति राम्रो नहुनाले गर्दाखेरि चाहिँ हामीले उहाँलाई निम्ताउन सकेनौँ। तर उहाँको आसन राखेर उहाँको सम्पूर्ण विधिपूर्वक हामीले यहाँ लासेममा आएर हामीले पूर्ण प्रार्थना र उहाँको सुस्वास्थ्यको कामना गर्दै हामीले बलबिन्ती मागिरहेको छौँ।
हजुर
पवनपुत्र चाहिँ बजरङबली हनुमान उहाँको आसन हो यो।
हजुर
र गुरुदेवले भन्नुभएको यो उहाँकै आसन जुन चाहिँ बजरङबली हनुमान छ उसकै समीपमा चाहिँ अघि मैले भनिहालेँ सञ्जीवनी बुटीहरू केही छ भनेर भन्नुभएको आसन चाहिँ यही हो।
हजुर।
ओके,
म मात्रै गर्नुहुन्छ कि तपाईँ दैनिकै गर्नुहुन्छ?
हाम्रो यहाँ पूजा दैनन्दिन नै चलिरहन्छ, धुपदीप भइरहेको हुन्छ। र पर्व पर्वमा चाहिँ जुन चाहिँ पर्व आउँछ हामीले त्यो पर्वमा चाहिँ उहाँहरूको अझ एकदमै बृहत्मा हुन्छ।
हजुर, अलिक बृहत रूपमा गर्नुहुन्छ।
यहाँ अब कृष्ण अष्टमी भयो, सरस्वती पूजा भयो, रामनवमी भयो र शिवरात्रि, यो चाहिँ हामी एकदम कन्टिन्यू नै गर्छौँ।
हजुर हजुर हजुर, ए हजुर
तर सबभन्दा ठुलो चाहिँ सरस्वती र महाशिवरात्रि यहाँको चाहिँ एकदम कृष्ण शिव पनि हुन्छ र कृष्ण भक्तहरूले कमी हुन्छ, तर सरस्वती र शिवरात्रिमा चाहिँ एकदमै ज्यादा भक्तहरूले आज आउनु भएन।
शिवरात्रि, कृष्णाष्टमी पनि हो। हजुर हजुर। अझै गुरुदेव आउनु भएन।
उहाँको स्वास्थ्यलाई अलिकति हेरेर अस्ति गयौँ, सगुन चढाउनु गयौँ, उहाँको घरमा गएर बातचित त भयो, तर उहाँ आउने ऊ चाहिँ भएन।
हजुर, उहाँको स्वास्थ्य। हजुर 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 हजुर। स्वास्थ्य राम्रो हुँदा त हजुर वर्षै पछि आउनुहुन्छ।
हजुर, स्वास्थ्य राम्रो भएको आउनुहुन्थ्यो। फेरि अहिलेको वर्तमान फिलहाल फेरि जुन चाहिँ कोरोनाको प्रकोप बढ्दैछ र त्यसले गर्दाखेरि चाहिँ उहाँ आउनु सक्नु भएन।
हजुर।
कारण किनकि अब हामीले उहाँको सुस्वास्थ्यको लागि त हामी मनोकामना चढाइरहेको छौँ होइन, बलबिन्ती ईश्वरप्रति श्रद्धा भक्ति चढाइरहेको छौँ। तर उहाँ अझै पनि लामो बाँस दिनुभयो भने हामी सम्पूर्ण भक्तजनको लागि चाहिँ राम्रो हो भनिकन चाहिँ हामी उहाँ जबरजस्ती गर्नु पनि सकेनौँ।
हुन्छ प्रेसिडेन्ट साहब, अझै हामी दर्शन गरौँ है।
हजुर हजुर। र मलाई चाहिँ हिँड्दा हिँड्दा यो जग्गा काट्नु मलाई अलिक गाह्रो लाग्यो, कारण किनकि यो जग्गा चाहिँ कस्तो हो भने मेरै घरभित्र परिआएको म माथि भएको चमत्कार हो त्यो है।
हेर्नुहोस् चमत्कार यो। हजुर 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 हजुर
र त्यसले गर्दाखेरि यहाँ जुन चाहिँ मेरो जेठा छोरा तिलक, हुन त पहिला छोरो जन्मेको भए सायद पहिल्यै उहाँको देउले उत्रिने थिए, तर छोरी पहिला यमुना छोरी जन्मेकोले गर्दा चाहिँ त्यो अलिकति बाधा भयो।
हजुर
र पछिबाट दोस्रो कोख जेठा छोराको भयो तिलकको, र तिलककोलाई जन्मिसकेपछि चाहिँ उहाँलाई त्यो एउटा उसको आत्मामा, शरीरमा, उसको ज्ञानमा जब यहाँको शिवको शक्ति प्रदान भएपछि चाहिँ छोरा यहाँ उत्रेको र हामी यहाँ 9 दिनको उपासाधन गरेको।
हजुर हजुर।
यहाँ 9 दिनको उपासाधन गरेर साधु गुरुजी मयनगिरी उहाँ बितेर जानुभयो र बबन ठाकुर अहिले पनि जीवित छन् बानसुकमा।
9 दिन। हजुर हजुर
र यी दुईजनालाई जिम्मा दिएर चाहिँ मैले यहाँ पठाएको। म स्वयं पनि थिएँ, दुई चारजना खानापिना पकाउने मसिनो भाइहरू पनि थिए। र यहाँ त्यो एकदम सत्य घटना हो यो।
हजुर
मलाई विश्वास थिएन कि अब माता कसरी उत्रिन्छन् होइन, देव कसरी उत्रिन्छन्, र त्यो चाहिँ मैले प्रत्यक्ष हेर्नु चाहिएको। तर त्यो नहुँदा 5 दिन 6 दिनसम्म पनि त्यो उसको रूपमा त्यो माताको कम्पन, देवको कम्पन नहुँदा मलाई चाहिँ एक प्रकारको भावना भयो कि ल यिनीहरू त यो किन यसो, यो त खालि तमासा मात्रै हो कि उत्रेको मान्छे त अलिकति उयो हुन्छ, उसको भाव ढङ्गहरू अलिकति बेग्लै हुन्छ, र त्यो भएको छैन भनेर म रिसाएँ।
हजुर हजुर हजुर। अलिक काम्नु पर्ने है। हजुर
यहाँ 6 दिन बादमा म रिसाउँदाखेरि त्यति साह्रो यति साह्रो यहाँ त्यो चमत्कार भयो। यिनी हामीले हरियो पाल डम्मै लागेर यहाँ हाम्रो बिछौनै यो हो, यहीँ सुतेको थियौँ।
हजुर।
एक्कासी यो माथिको पहराहरू गर्जिन थाल्यो, भत्किन थाल्यो, नौ दुर्गा पानी पर्न थाल्यो, ढुङ्गा लड्न थाल्यो र हामी सुतेको मै सिधाको छाती सिधा चाहिँ ढुङ्गा फुटेर आएर चाहिँ लागेको। तर छातीमा चाहिँ कम्ती, माथि त्यो पालले गर्दा त्यसको जुन चाहिँ माथिको फोर्स, ढुङ्गाको फोर्स रोक्यो र त्यसले गर्दा बिस्तारै छातीमा लागेर खस्यो।
छातीमा। हजुर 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 हजुर। फोर्सलाई कन्ट्रोल गर्यो। हजुर हजुर
र मैले सम्झेँ होइन यो त एकदमै भयो, कस्तो एकदम दैविक चमत्कार जस्तो भयो भनेर सोचेँ।
हजुर
र भरे सोच्दाखेरि चाहिँ मेरो छोराले भन्यो, पापाले भुल गर्नुभयो, मलाई अब तपाईँले छोरा मात्रै सम्झिनुहुन्छ, म तपाईँको छोरा त हो, तर मेरो जिउमा जुन चाहिँ मेरो आत्मामा जुन चाहिँ देव सहर भएको छ त्यो तपाईँले बुझ्नु भएन, तपाईँलाई दण्ड लाग्छ भनेर भन्दाखेरि म राति 1 बजी राति यो ओह्रालो नौदुर्गा पानी परेकोमा छाता ओढेको, छाता हावाले पल्टाइहाल्यो।
हजुर हजुर
नीलकण्ठमा गएर 1 घन्टा मैले घन्टी हल्लाएर चाहिँ माफ मागेँ, शरण परेँ। त्यहाँदेखि चाहिँ यहाँको जुन चाहिँ त्यो उपद्रव, ढुङ्गा पहिरोको उपद्रव थियो त्यो थामियो। र यहाँ चाहिँ यस्तो त्यहाँदेखि चाहिँ मैले सङ्कल्प गरेको छु, जबसम्म बाँच्छु तबसम्म म चाहिँ गुरुदेव र नीलकण्ठको भक्त, हरेक दान दक्षिणा पुऱ्याउन सकौँ, सेवा गर्न सकौँ भनेर चाहिँ मैले सङ्कल्प गर्दै आइरहेको छु।
हजुर हजुर। सेवा गर्नु। हजुर
र त्यसले गर्दा मेरो 3टा कोख भएको पनि खास यही नै हो।
हजुर
नीलकण्ठमा आएर 16 हप्ता पूजा गर्दाखेरि म 7-8 वर्ष बाँझो मेरो जीवन, जयजन्म थिएन।
हजुर।
र त्यो पश्चात यहाँ 16 हप्ता व्रत बसेर म मेरो श्रीमती अहिले मेरो दिदी जेठ सासू हर्कमाया सुब्बा चामलिङ राई, उहाँ मरेर बितेर जानुभयो, उहाँ माता हुन्थ्यो, उहाँकै अगुवाईमा यहाँ आएर बसेर चाहिँ 16 हप्ता यहाँ आइतबार आइतबार आज धुपदीप गरेर चाहिँ मेरो श्रीमतीको फुल जगाएर चाहिँ मेरो 3टा कोख चाहिँ जन्मिएको।
सुन्नुहोस् न प्रेसिडेन्ट सर, यहाँ यसो मैलाहरू भयो के के भयो भने बाघ पनि गर्जिन्थ्यो भन्ने पनि सुनेको थिएँ, के तपाईँले सुन्नुभयो?
हजुर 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 हजुर। त्यो मात्रै होइन, त्यसकै सिलसिलामा जाउँ।
हजुर
यहाँ त्यति बेलाखेरि त्यो गरेर 9 दिन व्रत बसी सकेर चाहिँ त्यो जब खोलामा, त्यति बेला यो ब्रिजहरू बनिएको थिएन, सादा खोला बग्थ्यो, त्यो खोलामा घुँडासम्मको पानीमा डुबेर जल अर्पण सूर्य प्रार्थना गर्दाखेरि चाहिँ स्तोत्र यहाँ पुरा भएको, घन्टी शङ्ख नगरा घन्टा पुरा बजेको।
हजुर हजुर। पुरा हजुर हजुर
त्यो हामीले सोच्यौँ बा यो थालको रन्कोले खोलाको आवाजले भ्यारबसन भएको हो कि भनेर सोद्धाखेरि होइन रहेछ। बाहिर बस्ने पनि सबैले त्यो यहाँ सुनेको छ, स्तोत्रहरू भएको जम्मै माथिबाट हुँदै आएर चाहिँ यहाँ त्यो कर्मसिद्धि भयो भनेर सायद यहाँको देवदेवताले भनेको। र फेरि अर्को कुरो, यो यहाँ लेमलेमा बनझाक्रीको ऊ छ, वासस्थान छ। यहाँ समय समयमा ढोल ढेङ्ग्रो बजेर चाहिँ यहाँ पुरा लेमलेमाको चर्तीकला पनि यहाँ हुन्थ्यो। तर अहिले वर्तमान अहिले यो ऊभित्र चाहिँ परिधिभित्र चाहिँ त्यो सब हुन सकेको छैन। सायदै मान्छेको भिड ज्यादा मैला कुचेला हुनाले गर्दा चाहिँ त्यो आवाज पनि अहिले हामी सुन्न पाएको छैनौँ। र समय समयमा मुरली, शङ्का घन्टी र नगराहरू चाहिँ यहाँ बजेकै हुन्छ।
हजुर।
आउँदैछ अझै मान्छे। भजन गीत गाउनुहुन्छ भने चाहिँ म लगाइदिइहाल्छु। उदेको आउनु पर्ला जस्तो कहाँ थियो।
आगो जोडिराखेँ अलिक मुढाहरू के मुढाहरू पनि ए दुध कुण्ड अलिक पर छ।
दुधकुण्ड होइन, दुधकुण्ड हुनुहुँदैन है?
ए अहिले यसो सकेर फर्कौँ न।
हुन्छ।
यो चाहिँ हो हाम्रो हवन कुण्ड।
हजुर
र यो हवन कुण्ड पनि दुईवटा यसको कथा छ, त्यो भन्नै पर्छ।
हजुर हजुर
पहिला आरसी बाउ मङ्गर्नीको जुन चाहिँ होटेल छ, उहाँको छोरो इन्जिनियर हो।
हजुर
उहाँको नाममा चाहिँ यो उहाँ त्यो इन्जिनियरिङ काम गर्दाखेरि माथि त्यो क्यापिटल माथि बिल्डिङ खनन गर्दाखेरि, बिल्डिङको फाउन्डेसन खनन गर्दाखेरि पुरिएर मरेको उहाँको छोरो र उहाँको नाममा चाहिँ यो बनाइएको हवन कुण्ड हो, सन्तप्रसाद हवन कुण्ड।
हजुर हजुर हवन कुण्ड। हजुर हजुर। कुन सालमा बनिएको होला?
यो पहिला यो झन् 94-95 बनिएको।
हजुर हजुर हजुर
र त्यहाँदेखि पछि यो तसनस भयो अनेक प्रकारको।
हजुर
अब त्यसमा अब त्यही हो, भक्तजनको उचित स्याहार पुगेन यहाँ होइन, यहाँ के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो हुन सकेन।
हजुर हजुर
र त्यसले गर्दा पछिबाट जीर्णोद्धार चाहिँ म र मेरो श्रीमतीद्वारै यो बनिएको। र यहाँ मैले नामकरण पनि एउटा प्लेट झुन्डाइराखेको छु।
हजुर हजुर
यो चाहिँ झनै 9 र 10 को बिचमा चाहिँ यो हामीले तयारी गरेको यो हवन कुण्ड चाहिँ।
हजुर हवन कुण्ड। हजुर
र त्यसले गर्दा एउटा दुईवटा कथा त्यही भयो। एउटा सन्तप्रसाद ज्यूको गुरुङको उहाँ मरेर जानुभयो, उहाँको मृतात्माले अझै पनि शान्ति पाओस् भन्ने म यहाँबाट यो च्यानलबाट भन्न चाहन्छु।
हजुर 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 हजुर
यो पनि एउटा विष्णु र लक्ष्मीको आसन है, विष्णु र लक्ष्मीको रूपशिला यहाँ छँदैछ साक्षात।
हजुर
यो चाहिँ उहाँको आसन।
हजुर
र यहाँ पनि यसरी नै भक्तजनहरू आएर उहाँको जस्तो प्रकारले चढाउनु पर्ने सामग्री के के लाग्छ, कसो कसो लाग्छ, उहाँको सामग्री लिएर हरेक दिन भक्तजनहरू आएर यहाँ दर्शन गर्दै उहाँको आफ्नो सुस्वास्थ्यको कामना गर्दै र उहाँ भगवान्प्रति झुकाउ उहाँहरूको यसरी नै यो दुईवटा शिलामाथि परिरहेको। ल यो चाहिँ हामी यहाँ आइपुग्यौँ। अब यो कृष्णको विराट रूप।
हजुर
पहिला यहाँ त्यो दिनहरूमा, बितेको दिनहरूमा एकदम ठुलो किम्बुको रुख थियो।
हजुर
त्यो किम्बुको रुखलाई यही लाबर र बरले चाहिँ लपेटेर चाहिँ भुइँसम्म आएको थियो। र त्यसले गर्दाखेरि यहाँ एकदमै यो सिस्नो अगाडि जङ्गल हो, यहाँ केही बनेको थिएन त्यति बेला। र यहाँ चाहिँ दाउरा घाँस काट्नेहरू आएर चाहिँ त्यो लहरामा जुन चाहिँ यो बरको लहरा छ त्यसमा हामी चाहिँ पिङ खेल्थ्यौँ, हामी पनि खेल्थ्यौँ, अरू पनि यहाँ आएर खेल्थ्यौँ।
हजुर हजुर
कति चाहिँ परसम्म टाढो टाढो पुग्न नसकेर बिचमा सिस्नुको झ्याङमा परेर पनि कतिजना आपद विपद पर्थे।
हजुर
यहाँ त्यो एउटा पिङ खेल्ने जग्गा चाहिँ यहाँ थियो। र त्यो रुख, त्यो जुन चाहिँ किम्बुको रुख थियो त्यो सडेर मकेर गयो। र पछिबाट अहिले नयाँ यो बरको रुख यहाँ पलाएर यो आसन चाहिँ मेटिएन।
हजुर हजुर।
र त्यसले गर्दा
प्रेसिडेन्ट साहब, यो माथि देखिँदैछ यो चाहिँ के होला?
यो चाहिँ आश्रम भनौँ। अब बाहिरबाट जति पनि भक्तजनहरू आउँछ, बाहिरको साधु सन्त आउँछ र उहाँलाई आश्रम गर्ने, विश्राम गर्ने र पकाइपली गर्ने ठाउँहरू सबै हामीले त्यहाँ राखेको छौँ।
हजुर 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 हजुर
र अहिले पनि बाहिरबाट आउने जति पनि भक्तजनहरूलाई सुख असुविधा दुःख के हुन्छ त्यो भनेर चाहिँ हामीले यहाँ गराएको छौँ।
हजुर हजुर
यो चाहिँ हो एमपी फन्डबाट आएको
हजुर। एमपी फन्डबाट।
हजुर डेभलपमेन्ट ऊबाटै नि यो चाहिँ दिएर चाहिँ हामीले यति बनाउन सक्यौँ।
हजुर हजुर
र अझै पनि यसको बनाउने, मर्मत गर्ने र अरू उ गर्ने धेरै छ र यसलाई अब पछि पछि गर्दै लैजाउँला।
हजुर हजुर
यो चाहिँ भयो हाम्रो आश्रम।
हजुर
जति पनि छ। अहिले चाहिँ हामीले एउटा स्थल जस्तो
हजुर। दर्शनार्थीहरू यहाँ बस्न सक्छ है, जो पनि आएर।
यहाँ अहिले चाहिँ हामी पूजाको सामग्रीहरू राखेर सबै राखेर यहाँ चाहिँ गर्ने गर्छौँ।
हजुर।
र
देखिरहनु भएको छ यहाँ हाम्रो दर्शनार्थीको लागि यहाँ खानापिना बनाइराखेको छ है। कहाँ कहाँदेखि आउनु भएको छ दर्शनार्थी?
यहाँ प्राय प्राय सिक्किमको धेरै भक्तजन छन् है।
सिक्किम। हजुर हजुर हजुर
र डाली, यो सुके, मिरिकको र यो जुन चाहिँ तकभर समष्टि छ, प्रायः जम्मै तकभर समष्टिका सम्पूर्ण भक्तजनहरू आएकै छ।
हजुर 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 हजुर
र उहाँहरूभन्दा अझै बाहिर सुके, माने भन्ज्याङ, नयाँ बजार जोता झनै आज दर्शन मेरो अड्कलमा आजको दर्शनार्थीहरू झनै 1,500-2 हजार जस्तो मैले अनुभव गरेँ।
हजुर हजुर। लगभग कति जस्तो आज दर्शनार्थीहरू? हजुर हजुर।
कारण किनकि हजुर,
1,500-2 हजार ज्यादा होला, किनभने अहिले बाटोमै तपाईँको प्रायः प्रायः भेटेनौँ है।
तर मेरो अन्दाज चाहिँ यहीँ बसेर गरेको अन्दाज चाहिँ यहाँ जति पनि खानापिना खानु आयो होइन, प्रसादी लिन उहाँहरूलाई यसो हेर्दा चाहिँ मेरो अड्कल चाहिँ 1500 जस्तो चाहिँ मैले लाग्यो।
हजुर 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 हजुर
तर अब बाटो अलिकति राम्रो भएको भए, भर्खर खनन कार्य बाटोको इन्कम्प्लिट छ, त्यसले गर्दाखेरि चाहिँ कति भक्तहरू
हजुर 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 हजुर। तर भविष्यमा राम्रो हुने रहेछ बाटो। हजुर
त्यही आशा छ भविष्यमा चाहिँ यो बाटो राम्रै होस् र सम्पूर्ण भक्तजनले यहाँ दर्शन गर्ने मौका पाओस् भन्ने हाम्रो इच्छा पनि त्यही हो।
हजुर हजुर हजुर। प्रेसिडेन्ट साहब, हामी दुधकुण्डपट्टि पनि लागौँ न है।
हजुर, अलिक पर भनौँ न। ए उहाँ छ नि एउटा रामको स्थान। अच्छा, यो पनि छ यहाँ एउटा, यहाँ पनि आइपुगेको छौँ। यो मगरमच्छ जस्तै शिला तपाईँले देख्नुहुँदैछ, यो मगरमच्छ हो।
हजुर हजुर हजुर
विष्णु अवतारमा उहाँले यो मगरमच्छको रूप धारण गरेर यहाँ उहाँको शिला यहाँ देखिरहनु भएको छ।
हजुर
र यो चाहिँ हो एउटा गुम्बाको निर्माण गर्ने स्थल। र यहाँ त्यही समयमा गुरुदेवले यहाँ एउटा गुम्बा बनिनुपर्छ, यहाँ सब धामधुमी भयो, स्थानहरू भयो, तर गुम्बाको यहाँ ऊ छैन भनेर चाहिँ उहाँले यो गुम्बाको एउटा शिलान्यास गरेर राखेको छ।
हजुर हजुर। शिलान्यास चाहिँ भइरहेको छ।
यसलाई हामीले पूर्ण उ गर्न सकेको छैनौँ है।
हजुर हजुर। भविष्यमा गर्न सकिन्छ। हजुर हजुर
समय सालमा यसलाई पनि हामीले यत्रो काम त गर्दै आउँदैछौँ भने यो गुम्बा त अनिवार्य हो यहाँ है।
हजुर
र त्यसले गर्दाखेरि यो गुम्बा पनि हामी त्यति बेला चाहिँ निर्माण गर्न सक्नेछौँ।
हजुर हजुर। प्रिय दर्शकवृन्द, आज हामीलाई यहाँ मन्दिर सञ्चालन समितिका सभापति महोदयले वीरेनज्यूले हामीलाई धेरै दर्शनहरू गराउनु भयो र अब हामी अन्त कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र अब हामी दुधकुण्डपट्टि लागिरहेका छौँ।
जुन चाहिँ यो तिनवटा शिला देखिरहनु भएको छ, राम, सीता र लक्ष्मणको, र राम सीता लक्ष्मणको यो आसनमा हामी र सम्पूर्ण भक्तहरू आस्था राखेर यहाँ दर्शन गर्छन्।
हजुर हजुर। राम सीता लक्ष्मण। हजुर
सायदै ती दर्शन गरेको अनुसार ती भक्तहरूलाई लाभ पुगि नै रहेको छ, भइरहेको नै छ भनी हामी मन्दिर कमिटी अनुभव गर्दछौँ।
हजुर हजुर हजुर। प्रिय दर्शकवृन्द, अब हामी रानीवनको दुधकुण्डमा आइपुगेका छौँ र यो दुधकुण्ड प्राय प्राय अब के भनौँ है, प्राय प्राय सुकेको पनि चाल पाइयो है। यसको कारणहरू है, दुधकुण्ड कसरी के हो हामी प्रेसिडेन्ट साहबबाट जान्न चाहन्छौँ।
र सम्पूर्ण यो च्यानलमा हेरिरहने सम्पूर्ण दर्शकवृन्दलाई म एउटा मन्दिर कमिटीको संयोजकको हिसाबले तपाईँलाई यो जम्मै सम्पूर्ण यहाँ प्राकृतिक देवालय रानीवनको जम्मै आसनहरू मैले व्याख्या गर्दै तपाईँलाई आएँ। र अब हामी आइपुगेको छौँ यो कुण्डमा, कुण्डको अगाडि। र ती समय अघि जब यहाँ प्राकृतिक देवालय रानीवन खोलियो त्यो समयमा यो जुन चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ यो सिमेन्टले बारेको हामीले कुण्ड, यो कुण्डभरि पानी हुन्थ्यो। यो पहराबाट पानी चुहेर यहाँ कहिले सुक्दैन थियो यो पहरा, त्यही पहराको तपतपे पानीले यो कुण्ड भरिएको हुन्थ्यो। र यहाँ पसेर जुन चाहिँ घाउ खटिरा रोग कष्ट बिमारमा लागेको व्यक्तिहरू छन्, भक्तहरू छन्, उहाँ आएर यहाँको पानी छुनाले मात्रै पनि ती भक्तहरूको सम्पूर्ण रोग कष्ट बिमार आदि सबै कष्ट दूर भएको हामीले महसुस गरेका थियौँ।
हजुर हजुर
र आजभोलि अब के गर्ने, वर्तमान समयभित्र हामी एकअर्काको लोहोलोमा लागेर हामीले आफ्नो आध्यात्मिक क्षेत्रलाई पर सारेर रङ्गमञ्च र अनेक प्रकारको त्यो सुख शान्तिको खोजतिर मात्रै हामी लागेकोले गर्दाखेरि यहाँ अपवित्र भयो होला यो कुण्ड र त्यसले गर्दा यो सुकेको भान हामी महसुस गर्दछौँ।
हजुर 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 हजुर।
र यहाँ जुन चाहिँ
विष्णु
विष्णुको आसन जुन चाहिँ छ, यो आसनमा हामी यहीँ बसेर रात बिताउँथ्यौँ। त्यति बेला हाम्रै छेउबाट यहाँको बाघ जनावरहरू निस्केर हिँड्थेछ, तर हामीलाई सुतेको अवस्थामा केही चाल नपाएर बिहान हेर्दाखेरि हामी छक्क पर्थ्यौँ। यहाँ बलौटाहरू जाम माटो, धुलो माटो जाम भएको ठाउँमा उहाँको पन्जाको डाकहरू हेरेर हामी बिहान तर्सिन्थ्यौँ। तर त्यो सत्यता अहिले अब हुन त कताको मान्छेमा, धेरै मानिसमा त्यो अहिले आध्यात्मिक चिन्तन मिलन छैन र त्यसले गर्दाखेरि यहाँ कतिले अन्धविश्वास पनि गरिरहेको भान हामी महसुस गर्छौँ। र अब आउने दिनहरूमा आउने पिँढीले जति पनि यो क्षेत्रलाई अँगालेर आध्यात्मिक चिन्तन मनन अघि बढाएर लग्यो भने साक्षात् यहाँ एकदम नहुने कुराहरू घटनाहरू यहाँ घटेको छ, अझै दिव्य दर्शन पनि छ।
देवी दर्शन पाइन्छ। हजुर हजुर
यो त थुप्रै भइरहेको छ, तर अहिले मैले एक दुईवटा मात्रै व्याख्या गर्नु सकेँ, अरू अझै पनि यहाँ त्यस्ता समयको कमीले गर्दा पनि।
हजुर हजुर हजुर। हाम्रो समयको कमीले गर्दा है। हजुर हजुर।
र यो चाहिँ आसन त्यही भयो। र अब तपाईँहरूलाई हामी लैजान्छौँ यहाँ एकदम निर्मल जल भएको ठाउँमा
पुरै सुकेछ हौ है काका, सुकेछ हौ है।
है। सुक्यो नि पानी, अलिअलि कता कता थप थप आउँदो रहेछ।
हजुर,
पहिला पुरा झरर हो नि पानी, एकदम एकदम झरर।
पुरा भिजेको हुन्थ्यो नि है, चुन्थ्यो पुरा।
अब हामी यहाँ कपिलदेवको आसनमा आइपुग्यौँ र त्यसको ठिक माथिल्लोपट्टि केही फिट माथिल्लोपट्टि एकदमै निर्मल जलको जुन चाहिँ यहाँ कुण्ड छ, त्यो कुण्डपट्टि हामी लागिरहेका छौँ।
निर्मल जलकुण्ड, हामी निर्मल जलमा आइपुगेका छौँ। यहाँ दर्शनार्थीहरू हामीसँग हुनुहुन्छ है। र निर्मल जलको पनि यसो दर्शन तपाईँले गराइदिनुहोस्।
र सम्पूर्ण च्यानलहरू बस्ने भक्तजनलाई म एउटा संयोजकको हिसाबले हजुरहरूलाई यो सानो कुण्डको जुन चाहिँ पवित्र जलको, निर्मल जलको, एकदमै शुद्ध जलको एउटा यो कुण्ड हो। यो कुण्डको वरिपरि हामी आइपुगेको छौँ र यो कुण्ड जति पनि बाहिरका भक्तजनहरू, गाउँका भक्तजनहरू जो दुखाइ पिराइ परेका भक्तजनहरू छन्, उहाँले यहाँको कुण्डको पानी जुन चाहिँ निर्मल जल लगेर जान्छन्, घरमा लगेर उहाँले ती बिमारीहरूलाई छर्किन मात्र पनि कतिजना हाम्रा भक्तजनहरू सुस्वास्थ्यले अहिलेसम्म बाँचिरहेका छन्। त्यही आस्था राखेर यहाँ सम्पूर्ण भक्तजनहरूले यहाँको यो जल लगेर घरतिर प्रस्थान गरिरहेका हामी अनुभव गरिरहेका छौँ। र यी अब यो हेरिहाल्नुहोस्, यही अघि मैले तल भने जुन चाहिँ यो शेषनागको आकारमा जुन चाहिँ यो पहरा बसेको छ, गुरुको आसन यही हो। पहिला 4 जुन 1963 सालको मन्दिर खोले पश्चात गुरुदेव यहाँ आएर बस्नुहुन्थ्यो, यहाँबाट महान बाणी उहाँले गर्नुहुन्थ्यो।
हजुर
हामी भक्तजनहरू यही सब सेरोफेरो हामी बसेर उहाँको भजन कीर्तन गर्दै गुरुदेवलाई खुसी पार्ने, होइन, सन्तुष्ट दिलाउने।
हजुर। गुरुदेवको आसन नि।
हजुर, यो गुरुदेवको खास आसन चाहिँ यहाँ हो पहिलाको।
हजुर हजुर। यहाँ बसेर चाहिँ उहाँले हजुर प्रवचन गर्नुहुन्थ्यो।
हजुर, प्रवचनहरू दिनुहुन्थ्यो, प्रवचन दिनुहुन्थ्यो।
हजुर
र यसकै ठिक माथि गुरुको आसनदेखि माथि जगत जननी जगदम्बीको त्यहाँ एउटा आसन छ, त्यो दीप जलिरहेकै छ।
हजुर
र यो अन्तिम आजको जुन चाहिँ अन्तिम चाहिँ त्यो हाम्रो यो एउटा आसन भयो।
हजुर।
र त्यसले गर्दाखेरि अझै पनि हामी आशा राख्छौँ आउने दिनहरूमा सम्पूर्ण वरपरको भक्तहरू आएर, दर्शनार्थीहरू आएर यहाँको शोभा बढाइदिने, दर्शन गरेर केही लाभ लिने म हजुरहरूलाई निवेदन र मेरो प्रार्थना चाहिँ सम्पूर्ण दर्शकहरूलाई जो हेरिरहनु भएको छ यो च्यानलबाट, त्यस च्यानलका सम्पूर्ण भक्तजनहरूलाई, दर्शनार्थीहरूलाई मेरो शुभकामना र हजुर पनि आइदिएर यहाँ दर्शन गरेर यहाँको अझै पनि शोभा बढाइदिने म हजुरमाथि मनोकामना राख्दै यो मेरो दुई शब्द यही अन्त गर्दछु।
है। तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई देवी दर्शन गराइदिनु भयो है। र यति महत्त्वपूर्ण जग्गालाई हजुरहरूले कतैबाट सहयोग पाउनु भएको छ कि या छैन है, या दर्शक महानुभावहरूलाई होइन, श्रद्धालु भक्तजनलाई सहयोगको तपाईँहरू अपेक्षा राख्नु भएको छ?
र सम्पूर्ण भक्तजनहरूलाई हामी हुन त यहाँ जति पनि हामीले यो पूजाआजा र यो मन्दिर निर्माणको लागि जुन चाहिँ काम गरिरहेको छौँ, परिश्रम गरिरहेको छौँ, त्यसमा कति भक्तजनहरूले हामीलाई सहयोग अहिलेसम्म पुर्याइरहेको छ। उहाँ ती भक्तहरूकै सहयोगले गर्दाखेरि यो सबै निर्माण भइरहेको छ।
सरकारबाट पनि सहयोग पाउन सकिन्छ नि?
सरकारबाट भन्दाखेरि हामीले योपालि जिटिए अध्यक्ष उहाँलाई केही भ्रमणको लागि उहाँ आएर गइदिनु भयो, उहाँको शिलान्यास पनि उहाँले गरिदिनु भयो र त्यसले गर्दा उहाँबाट पनि हामी अपेक्षा साँचेको छौँ कि भविष्यमा केही दिनपछि उहाँहरूबाट पनि केही सहयोग पाउला जस्तो हामीले अनुभव गरेका छौँ।
हजुर, भक्तजनलाई कस्तो खालको सहयोग चाहिँ हजुरहरू चाहनुहुन्छ? आर्थिक सहयोग या सामग्रीको सहयोग, कस्तो सहयोग चाहनुहुन्छ?
र सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यो च्यानल हेरेर बस्ने सम्पूर्ण भक्तजनहरूलाई, जो पनि गुरु भक्त छ, नीलकण्ठ भक्त छ, साई भक्त छ, सम्पूर्ण हामी धार्मिक संस्थाकोले एकजुट भएर यो मन्दिरलाई जीर्णोद्धार गर्न सकौँ। हालमा यो गएको यो भलबाढीले गर्दाखेरि यहाँ हाम्रो किचन र अरू वृक्षहरू, हाम्रो सेटहरू तहसनहस भएको छ र यसलाई जीर्णोद्धार गर्नलाई चाहिँ केही सहयोगको हामीलाई जरुरत परेकोले गर्दा सम्पूर्ण भक्तजनलाई म यही आह्वान गर्दछु। हाम्रो मोबाइल नम्बरमा सायद हाम्रो गाउँको मन्दिर कमिटीको नाममा हजुरहरूले कन्ट्याक्ट गरेर केही सहयोग पुर्याइदिनुहुन्छ भन्ने म तपाईँलाई विनम्र अनुरोध जनाउँदछु र दुई हात जोडी हजुरहरूलाई बिन्ती गर्दछु कि यो हाम्रो मन्दिरको निर्माण गर्नलाई हामीलाई यथेष्ट अर्थको खाँचो पर्न गएकोले गर्दाखेरि हजुरहरूप्रति म विनम्र अनुरोध गर्दै यो मेरा जुन चाहिँ अहिले यो च्यानलबाट मैले बोलिरहेको छु त्यो सुनेर तपाईँहरूले सहयोग पुर्याइदिनुहुन्छ भनी हामी पूर्ण आशा राख्दछौँ। हवस् त, धन्यवाद।
प्रिय दर्शक महानुभावहरू, हाम्रो युट्युब च्यानल समसामयिक कुराहरू हेरिरहनुभएका प्रत्येक महानुभाव दर्शनार्थीहरूलाई हामी उहाँ जुन प्रेसिडेन्ट साहबले सहयोगको कुरा गर्नुभयो र यहाँ भल पहिरोले गर्दा तहस नहस भएको हामीले देख्यौँ है, हजुरहरूले पनि देख्न सक्नुहुनेछ। र प्रिय दर्शकवृन्द, भक्तजन, र उहाँहरूलाई आर्थिक सहयोगको पुरा पुरा जरुरत परेको हामीले देख्यौँ र सञ्चालन समितिलाई सञ्चालन गर्नु पनि धेरै गाह्रो परिरहेको हामीले देख्यौँ। र सम्पूर्ण दर्शकवृन्द भक्तजनलाई यहाँ मन्दिरमा आएर है उहाँहरूको कन्ट्याक्ट नम्बर लिएर आर्थिक सहयोग गरिदिनुहोस् भनी हामी पनि हजुरहरूलाई नम्र निवेदन टक्राउँदछौँ।